सोनिया गान्धी इटालियन क्रिस्चियन मार्फत यहाँका नेताहरू, खास गरेर माओवादी विद्रोह चम्क्यो यहाँ।
हजुर। हजुर।
माओवादीका यी प्रचण्ड बाबुराम भट्टराईहरू पनि झगडा गर्न थालेका थिए, तिनीहरूलाई मिलाएर बाबुराम भट्टराईसँग साह्रै राम्रो परिचय थियो।
हजुर।
उनको घर केरलामा पनि बाबुराम भट्टराईलाई लिएर गए र उनसरी नेपाललाई चाहिँ आक्रमण गरेर नेपालको हिन्दू अधिराज्यलाई समाप्त गर्न सकिन्छ भनेर यो योजनाबाट उनीहरूलाई तालिम प्राप्त गराए।
हजुर। हजुर।
नेपाली काङ्ग्रेसको गिरिजा माधव नेपाल लगायतका यहाँका दलाल नेताहरू राष्ट्रघातीहरूलाई,
गिरिजाप्रसाद। हजुर। कृष्ण सिटौला पनि थियो भन्छन् त, डिजाइनर।
कृष्ण सिटौला त उसको ससुरालीको कारणले ऊ त भारतको रहले जे भन्छ त्यही मान्छ।
हजुर।
राजाबाट प्रधानमन्त्री पाइन्छ भनेर गिरिजा पनि धेरै दौडे, माधव नेपाल पनि धेरै दौडे।
हजुर।
यिनीहरूले प्रधानमन्त्री राजाबाट नपाएपछि त्यो राजासँग आक्रोशित भएर यिनीहरूले चाहिँ भारतको गुप्तचर संस्थाको रहको डिजाइनमा, षड्यन्त्रमा, श्याम शरणको भनाइमा लागेर यस्तो चरित्रहीन भ्रष्टाचारी मान्छे नेपालको इतिहासमा जन्मिनै सक्दैन।
दौडेका हुन्। हजुर।
जुन गिरिजाले विश्वेश्वर प्रसाद कोइरालाको भाइको नाताले विश्वेश्वर प्रसाद कोइरालाको विचारलाई पनि पोलेर खायो।
हजुर। किन?
अनि गिरिजा भन्ने कोइराला यो देशको ठुलो राष्ट्रघाती, उसले चाहिँ यहाँ लगभग 40-50वटा नाफामा रहेका उद्योगहरू सारा, अब नाम किन लिउँ तपाईँको, बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि इँटा टाइल कारखाना लगायतका सबैलाई यति सस्तो भाउ हेटौँडा उद्योग कति हो कति तिनीहरूलाई बेचेर खायो, आरएनएसीलाई पनि डुबायो।
हजुर। हजुर। हेटौँडा उद्योग। हजुर। हजुर।
बाबुराम भट्टराई त पछि 2062 साल पछाडि हेर्दा त त्यो क्याथोलिक एकदम ठुलो देशद्रोही राष्ट्रघाती अपराधी रहेछ। उसको स्कुल लुइटेल स्कुल गोर्खामा पढेको, लुइटेल स्कुलमा पढेदेखि नै क्याथोलिक भएको रहेछ।
हजुर। हजुर। हजुर।
अनि त्यो माओवादीबाट आएको जुलुस, त्यसलाई इन्टरभ्यू लिनुहोस् न, सोध्नुहोस् न, किन बोक यस्तो हरियो रुख, के को कारणले देश डुबाउन भनेर। यो 17,000 मान्छे मारेको भन्ने कुरा नगर्नु न, एउटै मारे पनि 20,000 मारे पनि कुरा एउटै हो नि।
हजुर।
तर यहाँ के आयो भने यिनै देशद्रोहीहरूको अहिले सत्ता छ। पृथ्वीनारायण शाहले सम्पूर्ण हिन्दू राज्यहरूलाई एकीकरण गरेपछि त यो त नेपाल त हिन्दू अधिराज्य नै हो नि।
हजुर।
त्यसमा वैदिक सनातन थप्नुहोस् अथवा नथप्नुहोस्, हिन्दू अधिराज्य नेपाल।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सनातन सन्देशमा म उमेश शिवाकोटी। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, धार्मिक अध्येता पनि हुनुहुन्छ र पूर्व माननीय पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ दीर्घराज प्रसाईज्यू। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
ल धन्यवाद है।
यहाँलाई धेरैचोटि हामीले भेट गर्न कोसिस गऱ्यौँ, तर अलिकति समयका बावजुद आज बल्ल भेट भएको छ। र हजुरलाई मैले के सोध्न चाहेँ भने अहिलेको देशको परिस्थिति भनेको देशको यो धार्मिक परिस्थिति अत्यन्तै खलबलिएको छ, यो किन भयो जस्तो लाग्छ? यो हुनुमा के कारण छ जस्तो लाग्छ हजुरलाई?
अब यस्तो गहन प्रश्न सोध्नुभयो। नेपालमा चाहिँ, नेपाल अधिराज्यमा चाहिँ तपाईँको यो विदेशीहरूले यहाँको पहिचान, यहाँको सभ्यता रुचाएनन्।
हजुर। हजुर। हजुर।
तपाईँलाई म भन्छु है, यहाँ के भयो भने नेपालमा चाहिँ सगरमाथा छ।
हजुर। हजुर।
एकदम तपाईँलाई भन्छु, बुद्ध जन्मेको जन्मभूमि छ लुम्बिनी, जानकी धाम छ, जनक राजाको शासन गरेको ठाउँ, तपाईँको पशुपतिनाथ छ, मुक्तिनाथ छ
हजुर। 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 हजुर।
तपाईँको यहाँ। र विश्वको एकमात्र हिन्दू अधिराज्य भएको हुनाले खास गरेर काङ्ग्रेस आईको शासनकी सोनिया गान्धी क्याथोलिक भएकोले पुरा युरोपियन युनियनका तमाम इसाई राष्ट्रहरूले यो हिन्दू अधिराज्यलाई, विश्वको एकमात्र हिन्दू अधिराज्यलाई समाप्त नगरिन्जेल विश्वमा इसाई साम्राज्य स्थापित हुन सक्दैन भन्ने भावना राखेर यो देशको हिन्दू अधिराज्यलाई समाप्त गर्नको लागि यिनीहरूले हरेक षड्यन्त्र गरे, सोचे, विचार गरे।
हजुर। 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 हजुर।
त हिन्दू अधिराज्यलाई हटाउने,
हजुर।
विस्थापित गरेपछि त्यस पछाडि हिन्दू सम्राटलाई हटाउने, त्यसो गरेपछि हामीले चलखेल गर्न पाउँछौँ भनेर
हजुर। इसाईको साम्राज्यवादलाई चाहिँ के अरे यो व्यवस्थित गर्नको लागि, स्थायी रूपमा व्यवस्थित गर्नको लागि हाम्रो यो नेपालको हिन्दू अधिराज्यका काँडा भएको हो।
काँडा भएको।
हजुरको बुझाइ यही हो।
अब सुन्नु, 100 वटा भन्दा बेसी विश्वमा इसाई राष्ट्र छन्, क्रिस्चियन राष्ट्र छन्, हेर्नुहोस् है।
कसरी? हजुर हजुर
मुस्लिम राष्ट्र कति छन् हेर्नुहोस् है।
हजुर हजुर हजुर।
यहुदी राष्ट्र एउटा छ, हिन्दू अधिराज्य विश्वको एकमात्र हिन्दू अधिराज्य एउटा छ, हेर्नुहोस् है त।
नेपाल। हजुर
अब यसलाई समाप्त गरेन भने त त्यो इसाईहरूको जतिसुकै साम्राज्य भए पनि, जतिसुकै राष्ट्र भए पनि त विश्वको हिन्दू अधिराज्य नै विश्वभरिको सभ्यताको मूल हो।
हजुर।
यसलाई नमासिकन त उपाय नै लागेन।
लागेन।
त्यो हिसाबले यिनीहरूले चाहिँ कसरी मास्ने त भन्दा के अरे सोनिया गान्धी इटालियन क्रिस्चियन मार्फत यहाँका नेताहरू, खास गरेर माओवादी विद्रोह चम्क्यो यहाँ, माओवादीका यी प्रचण्ड बाबुराम भट्टराईहरू पनि झगडा गर्न थालेका थिए, तिनीहरूलाई मिलाएर यहाँका यो भारतीय गुप्तचर संस्था यो राजदूतावासमा पी हर्मिच भन्ने क्याथोलिक थिए,
हजुर। हजुर हजुर
तिनले बाबुराम भट्टराईसँग साह्रै राम्रो परिचय थियो।
हजुर
उनको घर केरलामा पनि बाबुराम भट्टराईलाई लिएर गए र उनले अनि त्यो बाबुराम भट्टराई चाहिँ जवाहरलाल नेहरू विश्वविद्यालयमा पढ्न थालेपछि एसटी मुनि त्यसको दाहिने हात भए।
हजुर हजुर।
अब त्यो तिनीहरू भएर त्यहाँका माओवादीलाई भारतमै लगेर पाले, हुर्क्याए, प्रशिक्षण गरे, यो जे जे गर्नुपर्ने गरे।
प्रशिक्षण गरे, जे जे गर्नुपर्ने गरे। हजुर
कसरी नेपाललाई चाहिँ आक्रमण गरेर नेपालको हिन्दू अधिराज्यलाई समाप्त गर्न सकिन्छ भनेर यो योजनाबाट उनीहरूलाई तालिम प्राप्त गराए।
हजुर
सुन्नुहोस् है, अब त्यो तालिम प्राप्त गराएपछि यहाँ स्थिति के आयो भने उनीहरू तालिम प्राप्त भएको उनीहरूलाई विश्वास भएपछि काङ्ग्रेस आएर उसको गुप्तचर संस्था रहलाई विश्वस्त भएपछि यहाँको गिरिजा, नेपाली काङ्ग्रेसको गिरिजा, माधव नेपाल लगायतका यहाँका दलाल नेताहरू राष्ट्रघातीहरूलाई,
हजुर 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 हजुर। गिरिजाप्रसाद। हजुर। कृष्ण सिटौला पनि थिए भन्छन् त, डिजाइनर।
कृष्ण सिटौला त उसको ससुरालीको कारणले ऊ त भारतको रहले जे भन्छ त्यही मान्छ। हेर्नुहोस्, अब हुन त ऊ मेरो सँगै हामी पढेका
हजुर। होइन, उहाँहरूलाई चाहिँ नेपालको मायै नभएको हो कि किन यसरी बटारिनु भएको हो? यो चाहिँ अलिक अप्ठ्यारो कुरो भयो।
होइन, यसो छ। अब यिनीहरूको चाहिँ देश के हो र राष्ट्रियता के हो भन्ने कुरो यिनीहरूको खोपडीमै पसेन।
शक्तिले मातिनु भयो जस्तै भने एउटा।
त्योभन्दा पनि ठुलो कुरो यिनीहरू राजा ज्ञानेन्द्र चाहिँ सत्तामा आएपछि कार्यकारी अधिकार सबै राजाको अधीनमा भएपछि राजाबाट प्रधानमन्त्री पाइन्छ भनेर गिरिजा पनि धेरै दौडे, माधव नेपाल पनि धेरै दौडे।
हजुर हजुर हजुर।
यिनीहरूले प्रधानमन्त्री राजाबाट नपाएपछि त्यो राजासँग आक्रोशित भएर यिनीहरूले चाहिँ भारतको गुप्तचर संस्थाको रको डिजाइनमा षड्यन्त्रमा श्याम शरणको भनाइमा लागेर, त्यो राजदूत थियो श्याम शरण, सुन्नुहोस्, त्यो राजदूत गरेर बिहारी एउटा अपराधी मान्छे हो त्यो श्याम शरण, त्यो लागेर चाहिँ यिनीहरू भारतमा गए र 12 बुँदे सहमति गरे।
दौडेका हुन्। हजुर हजुर हजुर। त्योभन्दा अगाडि राजाले पनि यहाँ चाहिँ व्यवस्थापन गर्न नसकेको हो कि यहाँका नेताहरूलाई नजरअन्दाज गरेर त्यस्तो भएको हो कि
हुँदै होइन, किनभने गिरिजा भन्ने कोइराला यो देशको ठुलो राष्ट्रघाती, उनले चाहिँ यहाँ लगभग 40-50 वटा नाफामा रहेका उद्योगहरू सारा, अब नाम किन लिउँ तपाईँको, बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि इँटा टाइल कारखाना लगायतका सबैलाई यति सस्तो भाउ हेटौँडा उद्योग कति हो कति तिनीहरूलाई बेचेर खायो, आरएनएसीलाई पनि डुबायो।
किन? हजुर हजुर। हेटौँडा उद्योग। हजुर हजुर
यस्तो चरित्रहीन भ्रष्टाचारी मान्छे नेपालको इतिहासमा जन्मिनै सक्दैन। जुन गिरिजाले विश्वेश्वर प्रसाद कोइरालाको भाइको नाताले विश्वेश्वर प्रसाद कोइरालाको विचारलाई पनि पोलेर खायो र उनले चाहिँ राष्ट्रलाई पनि घात गर्यो र नेपाली काङ्ग्रेसलाई पनि डुबायो।
हजुर हजुर हजुर
त्यहाँदेखि नेपाली काङ्ग्रेस नेपालमा अस्तित्वमा छैन।
हजुर
अहिले हेर्नुहोस्, गिरिजा पछाडि शेरबहादुर देउपा, जब प्रधानमन्त्री गिरिजा थियो, शेरबहादुर देउपा गृहमन्त्री भएको बेलामा
हजुर। शेरबहादुर देउवाले त अमेरिका गएर एमसिसी।
पख्नुहोस्, त्यो शेरबहादुर गृहमन्त्री भएको बेलामा तपाईँको के अरे यहाँ चाहिँ माओवादी विद्रोह जन्मियो।
हजुर
यिनीहरूले के गरे भने नि, माओवादीका 9वटा सांसद जितेपछि नि, जस्तै लीलामणि पोखरेलहरू जस्ता मान्छेहरू जितेपछि तमाम कहाँ कहाँ 9 जिल्ला 5 जिल्ला होला, 5 जिल्लामा चाहिँ माओवादीको क्याप्चर गरिसकेको हुनाले, जनमोर्चाले क्याप्चर गरिसकेको हुनाले तिनीहरूलाई चाहिँ जहाँ जहाँ छन् ती माओवादीलाई भोट हाल्ने, भोट दिनेलाई सखा पार्नु भनेर आक्रमण गर्ने, मार्ने, बलात्कार गर्ने, लुट्ने हरेक गरे।
हजुर हजुर
अनि बाबुराम भट्टराईहरू जस्ता मान्छे पनि सशक्त भएर लागे काङ्ग्रेसको विरोधमा, एमालेको विरुद्धमा लागे।
हजुर हजुर
मलाई अनि कैयौँ काङ्ग्रेसलाई मारे पनि तिनीहरूले, त्यो आक्रोशित भएर मलाई लाग्यो यो मार्नु नमार्नु भन्दा पनि बाबुराम भट्टराई ठिक बाटोमा छ भने त बाबुराम भट्टराई त पछि 2062 साल पछाडि हेर्दा त त्यो क्याथोलिक एकदम ठुलो देशद्रोही राष्ट्रघाती अपराधी रहेछ।
हजुर हजुर।
उसको स्कुल लुइटेल स्कुल गोर्खामा पढेको, लुइटेल स्कुलमा पढेदेखि नै क्याथोलिक भएको रहेछ।
हजुर हजुर
अनि त्यो क्याथोलिकले क्याथोलिकको यहाँको गुप्तचर, भारतीय दूतावासको गुप्तचर प्रमुख के अरे हर्मिज पनि क्याथोलिक, सोनिया गान्धी पनि क्याथोलिक भएपछि यिनीहरूले चाहिँ सबै त्यो गिरिजाहरूलाई फकाइ फुल्याइ गरेर प्रधानमन्त्री तिमीहरूलाई पद दिन्छौँ, सुरक्षा दिन्छौँ, हामी आन्दोलन गराएर तिमीहरूलाई जिताउँछौँ भनेपछि त यिनीहरू त जाने भए।
हजुर हजुर
त्यो भएर 12 बुँदे सहमति भयो र भारतकै पैसामा, भारतकै आर्थिक सहयोगमा के भयो, सम्पूर्ण यहाँ जनताहरू चाहिँ मोबिलाइज गरे।
हजुर।
कसरी भने जो मान्छे जनता जुलुसमा आउँदैन त्यसको घर डराइन्छ, त्यसलाई मारिन्छ भनेपछि त माओवादीले उत्पात गरिसकेको थियो यहाँ धेरै त्यहाँभन्दा अगाडि।
हजुर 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 हजुर
अन्त डरले जानै पर्यो। कतिले पैसा बाँडे, पैसा दिए माओवादीले, त्यो काङ्ग्रेसका मान्छेहरूले। त भनेपछि तपाईँले यो आन्दोलन किन भयो जनआन्दोलन? त्यो गगन थापा भन्ने अहिले गणतन्त्र गणतन्त्र भन्दा भन्दै अहिले अनेक किसिमको भन्छ र महामन्त्री उठ्छु भनेर हिँडेको छ अहिले, हेर्नु त नेपाली काङ्ग्रेसको।
हजुर
अब त्यसले पनि रुखको झाडी बोकेर जुलुसमा हिँडेको थियो, त्यो माओवादीबाट आएको जुलुस। त्यसलाई इन्टरभ्यू लिनुहोस् न, सोध्नुहोस् न, किन बोकिस् त्यो हरियो रुख, के को कारणले देश डुबाउन भनेर यो कुरा हो। त्यसैले त्यो पछाडि आएर अनि रक्तपात लिने भयो यो जनआन्दोलनले नि। मैले तपाईँको यहाँ ठाउँ ठाउँमा गएर हेरेको त त्यो जनआन्दोलनको अगाडि अगाडि भएका त एकदम आक्रोशित मान्छे क्रिस्चियन रहेछन्, ती बाबुराम भट्टराईका समर्थक होलान्, क्याथोलिक क्रिस्चियन जुन जुन भए पनि।
हजुर। हजुर
अब प्रचण्डले त प्रोटेस्टेन्ट भन्छन्, सुन्नुहोस् है त, जुलुसको अगाडि अगाडि तोडफोड गर्ने भत्काउने त त्यो त क्रिस्चियन पर्छन्।
हजुर।
अनि अब त्यो त माथि जाहेर भयो भएन, राजालाई थाहा भएन।
डिजाइनले चलेको रहेछ।
अनि अब एकछिन पर्खनुहोस्, एसडी मुनिले द हिन्दू पत्रिकामा 1 अरब त हामीले चाहिँ माओवादीलाई चाहिँ के अरे 63 वैशाख 63को आन्दोलनमा सहयोग गरेका हौँ भनेको छ।
हामीले के भन्न खोज्यौँ भने
उसले त लेखमा भनेको त्यो तपाईँको लेखै खोज्न पाइन्छ नि, एसडी मुनि आर्टिकल के अरे 15 सितम्बर 2008 भनेर खोज्नुहोस् न।
एसटी मणिले भनेकै छ। हजुर हजुर। भनेपछि 100% क्याथोलिकबाट चलेका हुन् भन्ने कुरा अथवा क्रिस्चियनबाट चलेका भन्ने कुरा बुझिन्छ।
अनि सुन्नु न, अब भनेपछि अब त्यो कुरा छ यहाँ।
हजुर
अनि अब रक्तपात लिने भयो जनआन्दोलनले। राजा ज्ञानेन्द्र नेपालको राजाहरू त मान्छे मारेर रक्तपात गरेर शासन सत्तामा रहनेवाला होइनन्, थिएनन् पृथ्वीनारायण शाहको पालेदेखि।
हजुर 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 हजुर
जतिसुकैले कतै कता आरोप लगाए पनि त कुरा होइन।
हजुर
हेर्नुहोस् है। अनि भनेपछि राजाले चाहिँ सम्झौता गर्ने कुरा गरेपछि राजासँग सम्झौता भयो।
हजुर
सम्झौता भएपछि के भयो भने त त्यो सम्झौता भने संसद बिउताइदियो, विघटित संसद भनेपछि राजाले संसद बिउताने वचनबद्ध गरिदिए।
हजुर
अनि त्यस पछाडि चाहिँ संसदीय व्यवस्थामा राख्ने 47 सालको संविधान अनुसार रहने भनेपछि त्यही हिसाबले गिरिजा चाहिँ आन्दोलनकारीको नेता थियो, देशद्रोही अपराधी कलङ्क, म त गिरिजालाई कलङ्क भन्छु।
हजुर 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 हजुर
उसलाई चाहिँ राजा ज्ञानेन्द्रले राजदरबारमा के अरे प्रधानमन्त्रीको शपथ ग्रहण गराए।
हजुर
त्यहाँदेखि त अब वैधानिक भएर जान्छ, राजासँग सम्झौता भएको त तोडिँदैन भने त बिस्तारो तोड्दै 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 गए।
हजुर
तपाईँको त्यो जनआन्दोलन 2063 वैशाख 11 गते जनआन्दोलन विसर्जन भयो नि, उनीहरूले चाहिँ के अरे जुलुस गरेर पनि हिँडे, खुसियाली मनाएर पनि आन्दोलनकारी माओवादीहरूले पनि।
हजुर हजुर
त्यो हिँडेपछि त्यसको एक महिना नपुग्दै जेठ 4 गते धर्मनिरपेक्ष घोषणा गरे।
हजुर
अब यिनीहरूले त्यो जेठ 4 गते नै राजाको जेठो छोरो जन्मिएन भने, जेठी छोरी जन्मियो भने उसलाई पनि सिंहासनमा राख्ने भन्ने कुरा आयो।
हजुर।
हेर्नुहोस् है, जेठो सन्तानको रूपमा बेलायतको जस्तै हेर्नुहोस् है त।
जेठो सन्तान, हजुर हजुर
अब त्यो त राम्रै भयो, संसदीय संवैधानिक राजतन्त्र त राख्ने भने त रहेछ नि।
हजुर
त्यहाँदेखि पछाडि त्यो कहाँ गयो?
हजुर
आफै राष्ट्र प्रमुख आफै लालमोहर लाउने भए, राजा हुँदा हुँदै देशको अस्तित्व त यिनीहरूले सखाप पारे।
हजुर
हेर्नुहोस्, अब धर्मनिरपेक्ष गरेपछि इसाईहरू कस्तो खुसियाली मनाउँदै हिँडे भने हरेक ठाउँमा के अरे खुसियाली हिँडाउँदै भने यो प्रचण्ड भन्ने मान्छेले त टुनीखेलको आमसभामा के बोल्यो भने जसले धर्मनिरपेक्षको के अरे विरोध गर्छ त्यसलाई चाहिँ हामी अपहरण गर्छौँ भनेपछि कति ठुलो अपराधी रहेछन्, कति ठुलो आतङ्ककारी छन्।
हजुर। विरोध गर्छ।
त्यो 17,000 मान्छे मारेको भन्ने कुरा नगर्नु न, एउटै मारे पनि 20,000 मारे पनि कुरा एउटै हो नि।
हजुर हजुर
तर यहाँ के आयो भने यिनै देशद्रोहीहरूको अहिले सत्ता छ।
हजुर
यो सत्ता भएको हुनाले यिनीहरूले हिन्दुत्व भन्ने मान्दैनन्।
हजुर
अब हिन्दुत्व भने के हो भने नि तपाईँलाई भन्छु है, यो पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभन्दा अगाडि
हजुर हजुर।
अथवा विशाल नेपालको सिर्जना हुनुभन्दा अगाडि अथवा टिस्टादेखि काँगडासम्म, कैलाश मानसरोवरदेखि गङ्गासम्मको नेपालको जुन विशाल नेपालको सिर्जना भएको थियो नि, त्यो बेलामा हिमवत खण्ड नेपाल, त्यो हिमवत खण्ड नेपाललाई भारतमा भएका अङ्ग्रेज साम्राज्यले खान आँटेको थियो।
हजुर। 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 हजुर।
त्यो हिमवत खण्डमा थुप्रै हिन्दू राज्य थिए।
हजुर।
ती हिन्दू राज्यहरूलाई पृथ्वीनारायण शाहले के गर्ने गर्यो भने अब गोर्खा
हिन्दू राज्यहरूलाई
मात्रै बचाएर हुँदैन, यहाँका तमाम हिन्दू राज्यहरूलाई मैले एकीकरण गर्न सक्नुपर्छ भनेर बनारसको भ्रमण पछाडि पृथ्वीनारायण शाह आए।
हजुर। आए।
फर्केर आएर अनि नुवाकोट, किर्तिपुर, ललितपुर, भक्तपुर, यो सयौँचोटि भनेको छु मैले, हुँदै नुवा के अरे मकवानपुर हुँदै सेनवंशी हिन्दूपति राजाहरूलाई गर्दै 22 24 हुँदै टिस्टादेखि काँगडासम्मका हिन्दू राज्य लगभग 54वटा हिन्दू राज्यहरूलाई एकीकरण गरे।
हजुर। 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 हिन्दू अधिराज्य। हजुर।
त 54वटा हिन्दू अधिराज्यलाई नेपाल एकीकरण गरेपछि नेपाल हिन्दू अधिराज्य हुन्छ कि हुँदैन?
ए 54वटा हिन्दू राज्यहरूलाई एकीकरण गरेर हिन्दू अधिराज्यको के अरे स्थापित भयो।
बनेको स्थापित भयो त्यो पृथ्वीनारायण शाहका पालादेखि।
हजुर।
हामी हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्छौँ त सजिलोको लागि, तर कसैले त हिन्दू राष्ट्रै भनेर बल गरेका छन्, त्यो होइन।
हजुर। हजुर। हजुर।
नेपाली काङ्ग्रेसको त्यो शशाङ्क पनि अनि यता राप्रपाका पनि हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्छन्। यिनीहरूलाई इतिहासको किन ज्ञान नभएको भन्छु म। त्यसैले त्यो हिन्दू अधिराज्य भन्ने के अरे पृथ्वीनारायण शाहका पालादेखि स्थापित भएको हो।
हजुर।
त्यो हिन्दू अधिराज्य भन्दा को निर्माण हुनुभन्दा पहिला यो देशमा वैदिक सनातन हिन्दू के अरे हिन्दू राज्यहरू थिए, सुन्नुहोस् है।
हजुर।
र पृथ्वीनारायण शाहले सम्पूर्ण हिन्दू राज्यहरूलाई एकीकरण गरेपछि त यो त नेपाल त हिन्दू अधिराज्य नै हो नि।
हजुर।
त्यसमा वैदिक सनातन थप्नुहोस् अथवा नथप्नुहोस्, हिन्दू अधिराज्य नेपाल यसलाई चाहिँ नसकी इसाईहरूलाई शान्ति नहुने भयो।
हजुर।
अनि त्यहाँबाट हरेक घर घरमा चर्च छन्, हरेक घर ठाउँ ठाउँमा कुन घरमा क्रिस्चियन भइसकेका छन् थाहा नै छैन।
हजुर।
त्यसैले यस्तो स्थितिमा मैले अब एउटा निर्णय गरेको छु, हेर्नुहोस्।
हजुर।
अब शेरबहादुर त त्यस बेला गृहमन्त्री पटक पटक प्रधानमन्त्री भयो, अप्ठ्यारो भएपछि उयो भइहाल्ने।
हजुर।
अब अहिले चाहिँ के भयो भने अमेरिकी दूतावासमा पटक पटक बैठक बस्यो र अमेरिकाको विश्वास प्राप्त एउटा दलालको रूपमा शेरबहादुरलाई मानेका थिए।
हजुर।
किनभने जुलिया चाङ भन्ने अमेरिकी राजदूतले के अरे अमेरिकामै रहेकी आरजु राणालाई ल्याएर यहाँ बिहे गराइदिए।
स्थापित थिए। हजुर।
अब आरजु राणा चाहिँ सिआइएको एजेन्टको रूपमा परिचित।
हजुर।
अब शेरबहादुरसँग बिहे भएपछि यी दुईजनाको साँठगाँठमा चलाउने पनि भए।
एनजिओ आइएनजिओ चलाउने।
अनि तपाईँको चाहिँ यहाँ चाहिँ अमेरिकी दूतावासमा अहिले सशक्त सक्रियता भएर तपाईँको मलाई लाग्छ अरबौँ पैसाको चलखेल भयो।
हजुर। हजुर।
केपी ओली जस्तो शेरबहादुरको विरोध गरेर जाने मान्छे अहिले एमसिसी पास गर्ने भन्छ।
हजुर। हजुर।
कति गद्दार होला त्यो केपी ओली, कति त्यो कति भ्रष्टाचार गरे होला।
हजुर। हजुर।
केपी ओलीले त केही गर्छ भनेको नि झापालीको नाताले, तर त्यो जस्तो ठुलो राष्ट्रघाती त मैले कोही पनि देखिनँ। एकछिन पर्खनुहोस् है, त्यो त केपी ओलीले कैयौँ कुरा गर्थ्यो, सङ्घीयताको विरोध गर्थ्यो, धर्मनिरपेक्षको विरोध, गणतन्त्रको विरोध, आखिरी रहेछ हावा।
हजुर। हजुर।
हेर्नुहोस् है, अब त्यसले त्यो पैसा यति धेरै भ्रष्टाचार गरिरहेको छ ओलीले, खोज तलासको बेला छ, अरूले पनि बोल्दैछन्।
हजुर। हजुर।
त्यो भ्रष्टाचारको पैसा चाहिँ तमाम कार्यकर्तालाई दिएर ठाउँ ठाउँमा केपी ओलीको पक्षमा जुलुस गराउने, उसको पक्षमा जिन्दाबादको नारा लगाएपछि दुनियाँभरि मेरो पक्षमा मान्छे बोल्यो भने मलाई कसले च्यालेन्ज गर्न सक्छ भन्ने रहेछ उसको छोटो बुद्धि।
हजुर। जिन्दाबादको नारा चाहियो। हजुर। हजुर।
हेर्नुहोस् है त।
हजुर।
त्यसैले अब केपी ओली पनि अहिले एमसिसी पास गर्नेमा छ।
हजुर।
तपाईँलाई म एउटा भनौँ, यो शेरबहादुर प्रधानमन्त्री हुनुभन्दा अगाडि जबरजस्ती सर्वोच्च अदालतले परमादेश गरो, अनि कति खर्च भएको होला यहाँ अमेरिकी दूतावासको, हेर्नुहोस् है।
हजुर। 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 परमादेशको लागि।
परामर्श गराएर तमाम मान्छे र यो देशद्रोहीहरू जति छन्, राष्ट्रघातीहरू सबै यो एमालेका तपाईँको पक्षधर र प्रचण्डका पक्षधर, बाबुराम भट्टराईका गद्दारहरू सबैले शेरबहादुरलाई समर्थन गरे। हेर्नुहोस् है, त्यो बहुमत पुर्याउन समर्थन गरे।
हजुर।
त्यो यो अहिले शेरबहादुर लगायतका यी उनीहरूलाई समर्थन गर्ने सबै देशद्रोहीहरूको जमात हो।
हजुर।
त्यसमा अहिले आएर अस्ति 2-3 दिन अगाडि शेरबहादुर देउपाले केपी ओलीलाई प्रभावमा लिएर एमसिसी पास गराउन समर्थन गराएदेखि त केपी ओली पनि तपाईँको चाहिँ एउटा लक्षणमा गएको छ।
हजुर।
हेर्नुहोस् है, अब यो भन्छु, अब यो के यो आरजु देउपा र शेरबहादुर आफ्नो पक्षमा भएपछि
हजुर। हजुर। हजुर।
हेर्नुहोस् यहाँ त्यो उमेशजी हेर्नुहोस्, अब यहाँ के भयो भने त्यो टिमुरे भन्ने ठाउँ छ त्यो रसुवागढीको छेउमा, त्यहाँ चाहिँ पहिला यिनीहरूले 11 बिघा जमिन किने,
हजुर। हजुर। हजुर, 11 रोपनी कि?
11 रोपनी, त्यस पछाडि अर्को 11 रोपनी ऐलानी पनि मिलाएर मालपोतलाई मिलाएर किने।
हजुर, किने?
लगभग 200 रोपनी जग्गा शेरबहादुर र उसको श्रीमतीका मान्छेका नाममा राखेको छ।
हजुर।
त्यो किनभने चाइनालाई ब्लक गर्ने। अब एमसिसी पास किन हुन्छ भने त्यो बेलाको त्यो 200 रोपनी जग्गा चाहिँ अमेरिकी दूतावासको पैसाले किनेको रहेछ यिनीहरूको नाममा, यिनीहरूका मान्छेको नाममा।
हजुर। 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 हजुर।
भनेपछि कति यिनीहरू देशघाती राष्ट्रघाती रहेछन् भने शेरबहादुर गिरिजाभन्दा पनि तल्लो स्तरको राष्ट्रघाती रहेछ।
हजुर।
हुन त हेर्नुहोस्, शेरबहादुरको म समर्थक पनि हुँ पहिला, तर शेरबहादुरको चरित्र हेर्दा, उसको अयोग्यता हेर्दा, उसको अक्षमता हेर्दा मलाई शेरबहादुरपछि कति नै उसको चर्चा गर्दा नि मलाई घिन लाग्छ।
हजुर।
हेर्नुहोस् है, अब अहिले आएर के भयो भने एमसिसीको लागि उसले चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ ठ्याक्कै तपाईँको कानुन मन्त्री बनाउनु पर्यो।
हजुर। हजुर।
पहिला एमसिसी पास गरेर अमेरिका गएको मान्छे अर्थमन्त्री त्यस बेलामा भने यहाँ कस्तो मिलाएको छ भने अहिले अमेरिकाको एमसिसीको उपाध्यक्ष यहाँ आउँदैछन्, सुन्नु न।
हजुर, त्यतिखेर अर्थमन्त्री होइन, जनताले देशैव्यापी रूपमा। हजुर,
अब हिजो एमसिसी पास गरे जस्तो होइन, अब यो अमेरिकी प्रतिनिधि त्यो एमसिसीको उपाध्यक्ष एउटी केटी मान्छे यहाँ आएर प्रेसर गरेर एमसिसी पास भयो भने हिजोको भन्दा नेपाल अन्धकार हुन्छ।
हजुर। हजुर।
त्यो अन्धकार अवस्थामा चाइना चाहिँ चुप लाएर बस्दैन।
हजुर।
अमेरिकालाई थाहा छैन यो कुरो, चाइना पहिलाको जस्तो छैन, हदै शक्तिशाली छ।
हजुर। हजुर।
म 3 वर्ष अगाडि चाइनामा बसेर घुमेर अध्ययन गरेर आएको छु।
हजुर।
चाइना त यति विकसित छ, तपाईँको स्वतन्त्रताका नाममा त्यो कम्युनिस्टै छैन।
हजुर। हजुर।
तपाईँको नेपालमा हामी जस्तो चलखेल गर्छौँ त्यति मात्रै हो।
हजुर,
त्यहाँ के छ भने हरेक घर चाइनाको अधीनमा छन्, हरेक जमिन चाइनाको अधीनमा छन्, ठुल्ठुला घरहरू, डिपार्टमेन्ट, एपार्टमेन्ट सबै यो चाइनाको अधीनमा छन्।
सिस्टममा छ। हजुर,
किनभने त्यहाँका सबै घर धनीहरू सबैले त्यो ट्याक्स तिर्नुपर्छ चाइनालाई।
ट्याक्स त यहाँ पनि तिर्नुपर्छ नि।
त्यो होइन, उता राज्यलाई तिर्नुपर्छ हरेक चिजको, घरको, व्यापारको सबै जति आम्दानी आउँछ त्यसको केही प्रतिशत ट्याक्स बुझाएपछि चाइना त संसारका देशहरूमा धनी। अमेरिका चाहिँ जनता धनी होलान् त्यो थाहा छैन, तर चाइना चाहिँ विश्वको शक्तिशाली छ। तपाईँको धेरै, यति धेरै उसले दैनिक उपभोगका सामग्रीहरू, उद्योगका, यो अहिलेका औद्योगिकरणका तमाम सामग्रीहरू उत्पादन गर्छ र विश्वभरि पठाउँछ। किन उसले धेरै बनाऊ धेरै बनाऊ भन्छ, धेरै बनाऊ, धेरै बनेपछि धेरै चल्छ, धेरै मजदुरहरूले काम पाउँछन्, उसको त्यो सिद्धान्त छ।
हजुर।
त्यसैले सस्तो चिज त जसले पनि किन्ने भयो नि।
हजुर।
अमेरिकामा अहिले लगभग तपाईँको 80-90% उद्योगहरू बन्द छन्, सबै चाइनिज बजार छ भनेपछि अमेरिकाले त सहेन चाइनाको प्रभुत्व।
हजुर,
अनि उसले यो तिब्बतलाई स्वतन्त्र गराउने भन्ने नाममा अनि यहाँनिर एमसिसी पास गर्ने यहाँका दलालहरूलाई प्रयोग गरेर चाइनामाथि आक्रमण गर्न खोजिया छ।
यो त चाइना र हजुर। हजुर।
तर चाइना अहिले शक्तिशाली छ।
हजुर,
अमेरिकाको यहाँ प्रवेश हुँदा नेपाललाई त ठुलो हानि छ, किनभने नेपाललाई आधार इलाका बनाएर उसले खाँदैछ, होइन, खाँदैछ। त्यसैले यो एमसिसी कुनै हालतमा पास हुनु हुँदैन भन्ने मेरो मनसाय हो।
यो ठिक हो। यो त एमसिसी र हाम्रो अराजकताको राजनीतिको बारेमा विश्लेषण भयो। मैले सोध्न चाहेको कुरा के भन्नुहुन्छ भनेदेखि राजा, तत्कालीन राजा जुन 47 के अरे 37 सालमा 37 सालमा तत्कालीन राजा नरहरिनाथ आदि नरहरिनाथ, योगी नरहरिनाथ हुनुहुन्छ, उहाँहरूले चाहिँ आजको बारेमा धर्मको हाम्रो सङ्कट आयो भनेर चाहिँ उहाँहरूले त्यतिखेर बुझ्नु भएको थियो र दूरदर्शी पनि हुनुहुन्थ्यो।
योगी
र त्यतिखेर बुझिसकेपछि हाम्रो यो त्यसलाई चाहिँ तपाईँको के अरे स्पष्ट तरिकाले अगाडि सेटल गर्न नसक्ने कारण चाहिँ के होला? किन भन्नुहुन्छ भने स्वयं राजा राज संस्था पनि चुको त्यहाँनिर, अब एक्लै यता धार्मिक क्षेत्रमा पनि हामी चुक्यौँ, कारण के होला त?
होइन, हेर्नुहोस् यहाँ केही कारण होइन। अब यहाँ मुसलमानहरू चाहिँ पृथ्वीनारायण शाहले राष्ट्र नेपालको एकीकरण गर्दाखेरि बनारसबाटै मुसलमान हतियार बनाउने कालीगढहरू र मुसलमान योद्धाहरू लिएर आएको हुनाले मुसलमान हाम्रा शत्रु छैनन्, शत्रु होइनन्।
हजुर।
अब यहाँनिर हाम्रा शत्रु कुनै छ भने इसाईहरू मात्रै हुन्, क्रिस्चियन मात्रै हुन्।
हजुर। हजुर।
हेर्नुहोस् है त, अब अब त्यो केही न केही मात्रामा इसाईहरू हिँडेका थिए।
हजुर। हजुर
अब हिन्दुत्वमाथि आक्रमण भन्दा उनीहरूको चाहिँ भन्दा पनि धर्म परिवर्तन गरौँ त भित्रभित्रमा चलेको थियो।
हजुर
हेर्नुहोस् है, 63 साल पछाडि यो 36 साल पछाडि नै चलेको थियो, तर त्यति साह्रो प्रभाव परिसकेका थिएन त्यो बेलामा नि।
हजुर हजुर हजुर।
अनि राजाहरू सचेत हुने कुरा पनि आएन, किनभने हेर्नुहोस् यहाँ एउटा मात्रै आयो थियो, एउटा मात्रै आयो, लिम्बू, राई, किराँत यिनीहरू चाहिँ हिन्दू होइन भन्ने अभियान ल्यायो,
होइन, त्यतिखेर त सचेत बारम्बार योगी आदित्यनाथले होइन, योगी नरहरिनाथले त बारम्बार तपाईँको यो कुरा त सचेत गराएको छ भन्ने कुरा छ त।
गराए, उनले गराए। राम्रो नरहरिनाथ भने चाहिँ हिमालको कैलाश मानसरोवरदेखि हिन्द महासागरसम्म जसको राज्य र घर छ त्यो हिन्दू हो भनेका छन्। त्यति ठुलो राष्ट्रवादी देश अनुसन्धानकारको कुरा हेर्नुहोस् है त, उहाँले बार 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 भन्नुहुन्थ्यो।
उहाँ त दूरदर्शी नै हुनुहुन्थ्यो। हजुर
तर यहाँ समस्या के छ भने यहाँका जनै लाउने, जनै नलाउने, तपाईँ मूर्ति पूजा गर्ने, मूर्ति पूजा नगर्ने, तपाईँको टुप्पी पाल्ने, टुप्पी नपाल्ने, मूर्ति पूजा गर्ने, बोका मांसाहारी शाकाहारी, हामी सबै हिन्दू हौँ।
हजुर हजुर हो
त्यसैले यसमा कन्फ्रन्टेसन ल्याउन खोजे उनीहरूले, लिम्बू, राई, तामाङ, आदिवासी, अनादिवासी भनेर।
हजुर हजुर
हेर्नु न यहाँनिर यिनीहरूले के भन्यो भने यो आदिवासी मा बाहुनहरू बाहिरबाट आएका, क्षेत्री र बाहुन बाहिरबाट आएका भनेर परिभाषा ल्याए यिनीहरूले।
हजुर।
तर तपाईँलाई म भन्छु, नेपालमा हामी तीन थरीका बासिन्दा छौँ।
5000 वर्ष अगाडि तपाईँको के अरे यो महाभारत हुँदाखेरि महाभारतमा त त्यहाँनिर त आर्य छन् भनेपछि उहाँहरूले भनेको निराधक भन्ने कुरा त यो त्यत्तिकै हुन्छ, किनभने के अरे युरोपियन के अरे लेखकहरूले लेखेको यो चाहिँ पढेर उहाँहरूले त्यो फिलोसफी दिनुभयो भन्ने कुरा त हामी बुझ्यौँ।
अनि गलत दिनुभयो, बुझ्यौँ
तर मैले अझै पनि बुझ्न नसकेको कुरा त्यतिखेर चाहिँ के अरे 37 सालमा उहाँहरूले चाहिँ अब देशलाई सङ्कट पऱ्यो है भनेर भन्दै गरेर स्थापना गरे, विश्व हिन्दू महासङ्घको पनि स्थापना गरियो। यी सबै किन अनएक्टिभ भएर यिनीहरू के अरे दुर्भाग्यमा परे त, के कारण हो?
होइन, त्यो एक्टिभ अब के कुट्नु मार्ने कुरा आएन, एउटा सहिष्णु हो हिन्दू धर्म भने, हिन्दुत्व भने।
होइन आफ्नो त हजुर हजुर
अब तपाईँको यहाँ गोरेबहादुर खपाङ्गी चाहिँ जनजातिको नारा लिएर हिँडे।
हजुर
मैले नेपालमा तीन थरीका बासिन्दा छन्, एक अनादिवासी, एक आदिवासी, एउटा अपरवासी।
हजुर हजुर
अनादिवासी भने क्षेत्री र बाहुन हुन् र केही नेवारहरू पनि पर्छन्, जोशी सोसी नेवारहरू छन् नि, छन्।
हजुर
र ती अनादिवासी चाहिँ ऋषिमुनिका सन्तान हुन्।
हजुर
कि ऋषिमुनिहरू नेपालमा जन्मेकै थिएनन् कि?
हजुर
अनि आदिवासी भने लिम्बू, राई, गुरुङ, मगर, तामाङ इत्यादि इत्यादि छन् नि, तिनीहरू हुन्।
हजुर
र अपरवासी भने बङ्गाली, मुसलमान र अनि पछि मधेसी इन्डियाबाट आएका मधेसीहरू इत्यादि इत्यादि भनेर मैले लेखेपछि गोरेबहादुर खपाङ्गी यहाँ घर अगाडि आएर मलाई बधाई दिनुभयो, तपाईँको कुरो मैले चित्त बुझाएँ भनेर।
हजुर हजुर हजुर।
त्यहाँदेखि कहिल्यै पनि उहाँले जनजातिको कुरा गर्नु भएन। पछि राजाको कालमा मन्त्री पनि हुनुभयो,
उहाँको पल्टो भरिएर हो कि? हजुर, उहाँको पल्टो भरिएर हो कि?
होइन, उहाँ पछि मन्त्री कन्भिन्स हुनुभयो, उहाँ कन्भिन्स हुने मान्छे, हामीले त्यसरी कन्भिन्स गराउँथ्यौँ, यो कुरा हो नि।
हजुर हजुर। त 100 वर्ष परेपछि त त्यहाँको आदिवासी भइहाल्छ नि, किन त्यो धेरै यता पछाडि अगाडि लानुपर्ने, जातिहरूलाई किन चाहिँ अप्ठ्यारो पार्नुपर्ने, त्यो त आफ्नो ठाउँमा छँदैछ। मैले अझै पनि के भन्न चाहेको भने हाम्रो यो वैदिक सनातन हिन्दू धर्म जुन छ नि, त्यो त्यसको खडेरी लाग्दैछ, अप्ठ्यारो हुँदैछ भनेर भनिसकेपछि यसको उजागर र यसको चाहिँ तपाईँको सही तरिकाले व्यवस्थापन किन गर्न नसकेको भन्ने कुरा मेरो छ क्या।
अब मैले बार बार तपाईँलाई भनेको छु, हिन्दुत्व र हिन्दू धर्म भने यति उदार हो कि तपाईँको त्यो तपाईँको घरभित्र क्रिस्चियनले डेरामा बस्छु भन्यो भने नाइ नास्ति गरेर निकाल्नुहुन्न, तर त्यो क्रिस्चियनले त्यो घरभित्र बसेर त्यहाँका हिन्दूहरूलाई निकाल्छ।
हजुर।
यो पो भयो त अहिले आएर त।
होइन, शास्त्रमा पनि के भनेको छ भने अति दर्पे हता लङ्का, अति मानेन कौरव, अति दाने बलिभद्र, अति सर्वेत्र वर्जायत।
अनि
अति सर्व भएपछि त आउनु पर्यो नि, झिकी कटक नगरे पनि ऊ कटक त गर्नु पर्यो नि।
अब अहिले हो, अब त्यति साह्रो पहिला थिएन, हेर्नुहोस्, 36 37 38 63 सालसम्म थिएन।
हजुर हजुर
योजनाबद्ध रूपले यिनीहरूले यो 63 साल पछाडि अहिलेसम्म जुन हैसियतले यहाँका दलालहरूलाई, यहाँका क्रिस्चियनहरूलाई अगाडि बढाएर जुन सक्रियता देखाएका छन्, त्यही कुरा हो अहिलेको अवस्था।
हजुर हजुर हजुर
त्यसैले अब तपाईँहरूसँग के भन्ने, परिस्थिति कस्तो छ भने नि तपाईँलाई म एउटा भनिदिन्छु है।
हजुर हजुर हजुर
यो परिस्थिति, दानी व्यक्ति थिए बलि, तर उनै पातालमा भासिए, सीताकै हुन गो अधोगति, पति श्रीराम जस्ता थिए।
हजुर हजुर।
मुठी तीन चढाउँदा र कनिका दुखी सुदामा अति ऐश्वर्यादि समृद्धि हुन गयो, धर्मस्य सूक्ष्म गति। यो छ हेर्नुहोस्। त्यसैले परिस्थिति अनुसार हामी चल्न सक्नुपर्छ, चल्न कति ठाउँमा सक्यौँ। अब देशद्रोहीको विरुद्ध हामी सशक्त हौँ। मेरो भनाइ यति हो। तपाईँहरूलाई धेरै धेरै
हजुर, राम्रो हो। जस्तो वैदिक सनातन हिन्दू धर्ममा त प्रष्टै के भनेको छ भनेदेखि नमे द्वेष रागौ नमे लोभ मोहौ मदो नैव मे नैव माता न जन्म भनेर चाहिँ स्वयं के अरे महादेवले भन्नुभएको छ। यहाँ चाहिँ कुनै तपाईँ छोटो ठुलो सानो हुँदैन, कुनै जातभातमा कुनै फरक हुँदैन भनेर चाहिँ भन्नुभएको छ र मलाई पूजा गर पनि भन्नुभएको छैन। त्यस्तै अरू क्रिस्चियनमा चाहिँ के भनेको छ भने मलाई पूजा गरिनस् भने तेरो चाहिँ स्वर्ग चाहिँ निश्चित छैन भनेर भनेको छ। यो उहाँहरूले यति मात्रै यति पनि प्रस्ट्याउन के जान्नु भएको छैन जस्तो मलाई लागेको छ भने धर्म र आस्था भनेको पनि अहिलेसम्म व्याख्या राम्रोसँग नगरेको स्थिति देखिन्छ। अब यति भन्दै गर्दाखेरि हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। हजुरलाई मैले सोध्न छुटाएका कुरा र हजुरलाई चाहिँ यो कुरा चाहिँ सन्देश दिनुपर्छ जस्तो लागेको कुरा के छ भनेदेखि श्रोताबिनहरूलाई चाहिँ यसो भनिदिनुहोस् न केही।
अब एक मात्र उपाय छ, यो देश बचाउने हो भने, यो पुण्यभूमि बचाउने हो भने, नेपाल यो देवभूमिलाई बचाउने हो भने नेपालमा संवैधानिक राजतन्त्रलाई अटल बनाउनुपर्छ, युग युगान्तरसम्म नेपाल बाँच्नुपर्छ, विश्वको एकमात्र हिन्दू अधिराज्यलाई यथावत रूपमा कायम राख्नुपर्छ।
हजुर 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 हजुर
यो दुईटा राखेपछि 2063 साल पछाडि यो देशमा सत्ता शासनमा आएर लुट मचाउने देश विदेशीहरूको इसारामा यहाँका करोडौँ अरबौँ सम्पत्ति लुट्नेहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ।
हजुर हजुर
यो गर्यो भने मात्रै नेपालमा भोलि भावी पुस्ताहरूलाई चाहिँ सजिलो हुन्छ। नभए नेपाल भन्ने देश अहिलेको एमसिसीले आक्रमण गरे जस्तै अहिले नेपाली राष्ट्रवादी देशभक्तहरूले के अरे सम्पूर्ण देशद्रोहीहरूको विरुद्धमा हिँड्नुपर्छ।
हजुर हजुर हजुर
नेपालका संवैधानिक अङ्गहरू र नेपाली सेना सशक्त भएर देश बचाउनुपर्छ। अनि राजा ज्ञानेन्द्रलाई नारायणी राजदरबारमा के अरे राज्यरोहण गराएपछि अनि त्यहाँदेखि कार्यक्रम निर्माण गर्नुपर्छ।
हजुर हजुर।
र मलाई लाग्दछ 2047 सालको संविधानको अपरिवर्तनीय बुँदालाई यथावत राखेर यो देश चल्नुपर्छ। मेरो भनाइ यति हो। धन्यवाद।
धेरै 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 धन्यवाद माननीयज्यूलाई, हाम्रो कार्यक्रममा आएर चाहिँ हामीलाई टाइम दिनुभयो र विचार राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।